मम्मी, मेरो छोरा अन्यायमा परेको छ। मेरो छोरा दीपक खड्का घरमा चाहिँ तोडफोड हुँदाखेरि गाउँले हो होइन, गाउँले भनेर मेरो छोरा सबैजना हेर्न गएको ठाउँमा चाहिँ मेरो छोरा पनि हेर्न गयो। हेर्न गएको बेलामा त्यहाँ कसले बाहिर एउटा फेम फ्यालेको रहेछ, अनि त्यो फेम फ्यालेकोमा चाहिँ उसले उठाएर हेरेको रहेछ। हेरेको कारणले गर्दाखेरि उसलाई अहिले झुटो मुद्दा लगाएर उसलाई सोधपुछको लागि भनेर बिरामी बच्चालाई लिएर गएर 24 दिन चाहिँ यहाँ चक्रपथ कारागारमा राखेर, कस्टडीमा राखेर, अनि त्यसपछि अब 24 सोधपुछको लागि मात्रै लगेको हो, तपाईँको छोरालाई केही गर्ने होइन, केही होइन, तपाईँहरू कति आत्तिरहनु भएको, कति आत्तिरहनु भएको भनेर जहिले पनि हामीलाई पुलिसले त्यसरी आश्वासन दिन्थ्यो होइन। मेरो छोरालाई मैले कस्तो दुःख गरेर एक थप्पड नपिटिकन कति गरेर मैले हुर्काएँ, बढाएँ, पढाएँ। विदेश जान बाबु, यहाँ नेपाल बसेर काम छैन भन्दाखेरि पनि उसले विदेशमा जाने पैसा यहीँ नेपालमा नै लगानी गरेर केही काम गर्छु मम्मी भनेर काम गर्थ्यो। उसको पिज्जा हाउसहरू छ, उता डिपो छ। त्यसरी सोधपुछको लागि भनेर आएर चक्रपथबाट नै गाडी ल्याएर त्यसरी लगेर अहिले मेरो छोरो 22 गते छुट्छ भनेको थियो। 22 गते उसको बर्थडे थियो। 22 गते मम्मी म घर आउँछु, मम्मी म घरमा आएर अनि म केही भन्छु भनेको थियो। त्यही दिन राति 6 बजे चाहिँ उसलाई जेल चलान गर्यो, सेन्ट्रल जेलमा चलान गर्यो। अब अहिले म नधाएको, नबोलेको, नगरेको मैले केही छैन। म त्यत्रो 34 वर्षसम्म त्यो काङ्ग्रेसको झोला बोकेर त्यो काङ्ग्रेसलाई मैले कति गरेर चुनावहरूमा है झोला बोकेर तिनीहरूलाई कति मैले त्यो सहयोग गरेँ। आज त्यो सहयोग गरेको बापत मेरो छोरालाई यसरी जेल चलान गरेको छ। 3 महिना भयो। मैले मेरो ससुराले, मेरो बुढोले कति त्याग तपस्या गर्नुभयो त्यो काङ्ग्रेसको लागि। हामीले अब आज आएर त्यही काङ्ग्रेसले नै मेरो छोरालाई त्यसरी लगेर 3 महिना भयो थुनिरहेको। कहाँ जानु, म अन्यायमा परेको छु। मेरो छोराले केही कसुर गरेको छैन। आजसम्म मेरो छोराले तको वचन शुद्ध कसैलाई लगाएको छैन। मेरो छोरालाई त्यत्रो त्यो बिना कसुर लगेर यसरी थुनिएको छ। अब अस्ति बिहिबार छुट्छ मम्मी, म बिहिबार छुट्छ, वकिलहरूले पनि छुट्छ भन्नुभयो। अब छुट्छ त होला नि भनेर 2 बजेसम्म अब त मम्मी म छुट्छ भनिरहेको बच्चालाई जिल्ला सदर गरियो। अब म कहाँ गएर यो न्याय पोख्ने, अब कसलाई गएर भन्ने मैले यो? मलाई अहिले साथ सपोर्ट दिने कोही छैनन्। म नधाएको नगरेको ठाउँ भनेपछि म बाबुलाई लगेको भोलिपल्टदेखि म कहाँ पुगिनँ, कुन नेता कहाँ पुगिनँ, कहाँ गएर भन्नुपर्छ, कसलाई भेटी कसलाई गएर भन्नुपर्छ भनेर मैले कति गरेँ। दिन रात खाइ नखाइ गरेर म कति धर्ना बस्न गएँ, म के के गरिनँ मैले त्यो छोराको लागि। मैले आजसम्म पनि मेरो छोरालाई एक थप्पड नपिटिकन मैले कसरी हुर्काएँ, पढाएँ, बढाएँ। मेरो छोराले 17 वर्ष भयो मेरो छोराले मलाई पालिरहेको। म एकदम बिरामी मान्छे, म बिरामी भएको 3 वर्ष भयो। अहिले मलाई हेर्ने कोही छैन यहाँ। मेरो छोरो एकजना विदेशमा छ, एकजना जेलमा छ। मलाई कति भएको होला, मलाई कति भएको होला। म यहाँ कहाँ गएर माग्नु? मैले यो काङ्ग्रेसको लागि मैले कति त्याग तपस्या गरेँ, मैले कति झोला बोकेर हिँडेँ। आज यही काङ्ग्रेसले नै लगेर मेरो छोरालाई चाहिने नचाहिने आरोप लगाएर चाहिँ जेलमा कोचेको छ। अब 3 महिना हुन्छ यो 22 गते। अब मैले के गर्ने होला? मलाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला, न्यायको लागि बोलिदिनु होला, यति नै भन्न चाहन्छु।